सिक्युरिटी चाहिँ रेडी नै थियो आन्टी यहाँनिर। सबै नर्मल रहेछ, एकदमै ढुक्क भयो। मलाई थाहा छ म फिक्स थप्छु, त्यही भएर सुरुमै भनिराखेको। राम्रो देखियो भाइलाई। बाटो यस्तो छ नि त फेरि, त्यही भएर होला नयाँ बन्दैछ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ हस्पिटल जानको लागि रेडी पनि भइसक्यो साथीहरू। नानीलाई चाहिँ अस्ति नै रुगामर्की लागेर मैले हस्पिटल लगेको थिएँ, अनि आज चाहिँ फलोअपको लागि ल्याउनु भन्नुभएको थियो डाक्टरले, त्यही भएर हामी चाहिँ जान लागेको। नानी चाहिँ स्कुल गएर आइसक्यो, अनि मैले रेडी पनि गरिदिइसकेँ नानीलाई। प्लस आज चाहिँ हामी केर्खा पनि जाँदैछौँ। मलाई चाहिँ केर्खाको सिकुटी भुजा खानु एकदमै मन लागिरहेको छ, त्यही भएर अब चाहिँ हामी ढिला नगरी जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ हस्पिटल पनि आइसक्यौँ, नानीलाई पनि देखाइसक्यौँ, एकदमै नर्मल छ अरे, तर उसको चाहिँ अलिअलि नाक चुइने छ कि, त्यही भएर आएको। एक दुई दिनमा निको हुन्छ भन्नुभएको छ है। अब चाहिँ हामी केर्खातिर जानुपर्ने हुन्छ साथीहरू। सबै नर्मल रहेछ, एकदमै ढुक्क भयो। आज त यता फुलबारीतिर नजाम्ला खेल्नु जाने त नटक न लुगा। विजय चाहिँ नानीको लागि दबाई लिन जानुभएको छ, एउटा दुइटा थप्नुपर्ने भयो नाकमा लाउने झोल दबाईहरू, त्यही भएर हामी आमा छोरा चाहिँ पर्खिराखेको छौँ है। मुखमा हात नहाल भाइ त, अनि अघि सुतेकै छ त, अनि एकछिन उसको चाहिँ स्कुलबाट आएर खाजा खाएर सुत्ने बानी छ, आज चाहिँ सुत्न पाएन, त्यही भएर स्कुटरमा एकछिन सुतेको छ है। घरमा गएर सुत्नुपर्छ अब ल। नो सुतौँ न हौ। विजय चाहिँ उपर लाइनमा लागिरहनु भएको छ दबाई लिनलाई। सेजुन कहाँ जाने हो हेलमेट लाएर स्कुटर कुदाएर? यत्रो मान्छेले स्कुटर कुदाएर हिँड्नु कति हाँस उठ्दै देख्थ्यो होला, न खुट्टाले भेट्छ। सुहाउँदो रहेछ त भाइलाई, राम्रो देखियो भाइलाई। भोलिपछि किन्नुपर्छ ल। वाउ, आमा छोरा हिँड्नुपर्छ, भाइ अलिक ठुलो भएपछि ल। धन्न आज चाहिँ अलिक खाली खाली नै रहेछ र छिट्टै पालो आइहाल्यो, तर हाम्रो त फलोअपको लागि मात्रै हो नि त, त्यही भएर एकदम छिटो भयो। अब आमा छोरा हामी चाहिँ गएको है सेजुलाई लिएर। कुदाउ ल भाइ कुदाउ जाम। दबाई लिनेमा चाहिँ अलिक भिड भिडै रहेछ, त्यही भएर अलिक टाइम लाग्यो, नभए त्यतिखेर हामी आधी बाटो पुगिसक्थ्यौँ होला। बल्ल पालो आयो जस्तो छ। सेजु अब हामी कहाँ जाने अरे? गाडी उहीँ गरेर गएको छ नि उसलाई चाहिँ, त्यही मजा आइरहेछ। म चाहिँ नुहाएर आएको कि कपाल सपाल सबै उडिरहेछ हौ हावाले, तेल पनि लगाएको छुइनँ आज चाहिँ फेरि भूत हुने परे म पुगिजेलमा। आउनुभयो आउनुभयो दबाई लिएर। पायो सबै दबाई? अरू बेला चाहिँ एउटा दुइटा दबाई पाइँदैन थियो, अरू ठाउँबाटै लिनु पर्थ्यो, आज चाहिँ धन्न पाएछ सबैको ठाउँमा। दुइटा मात्रै हो नि दबाई, एउटा खाने हो दुइटा मात्रै।
एउटा नाकमा लगाउने, एउटा खाने।
अब चाहिँ हामी लाग्यो यहाँबाट।
Thank you.
हेर बाबा आएपछि खोलेर दिँदो रहेछ नि त।
ए छोराको औषधि
सपिङ सेजुको दबाई
सपिङ।
जाम ल। अब रात त पर्दैन होला नि उहाँ पुगेर आइजेलमा, अहिले त ढिलो रात पर्छ नि त।
पर्दैछ, 4 बज्दैछ, आइपुगिन्छ।
ल ल जाम। लाग्यो अब चाहिँ हामी केर्खासम्म। धुलो त अनि भुसेलाई जित्ने गरी लागेछ त हौ, उडेछ। हजुर आँखा चिम गर्नु ल ल, यहाँ चाहिँ एकदमै धुलो उडिरहेको छ, अब आँखा यसो चिम गर्नु पऱ्यो नि। मैले त चस्मा लगाएको छु नि फेरि, भुसेलाई नै जित्न आँट्यो धुलोले। चस्मा लगाएको त्यही चस्माभित्र पनि पस्न थाल्यो। बाटो यस्तो छ नि त फेरि, त्यही भएर होला नयाँ बन्दैछ। रोडमा कुद्दा त यत्तिको धुलो आउँछ, झन् त्यहाँनिर यहाँबाट कुद्नु भने त भूत हुन्थ्यो होला एकैछिनमा। पाराजुङ्गे आइपुग्यौँ हामी चाहिँ। फाइनल्ली केर्खा पनि आइपुगिसक्यौँ। हामीले सिकुटी खाने ठाउँमा हामी चाहिँ यहाँ सलेरी होटलमा खान्छौँ जहिले, एकदम मिठो हुन्छ। पहिले चाहिँ म ऊ पर काठको घर भएको पायल होटलमा खान्थेँ पहिले पहिले चाहिँ, त्यहाँ पनि एकदमै मिठो पाउँथ्यो। त्यहाँको आन्टी चाहिँ विदेश जानुभयो, त्यही भएर हामी चाहिँ यहाँ खान्छौँ मचल। बाउ छोरा कहाँ पुगिसक्नुभयो आन्टी? सिकुटी भुजा छ होला नि है? लु खाइहालौँ त, बनाइहाल्छ, दुई ठाउँ बनाइदिनु ल। ठाउँ खाली छैन है क्या? यतै बस्यो यता पनि ठाउँ चाहिँ छ। कसरी गोटा हो यो सिलाम सागमा चाहिँ आन्टी? आन्टी 300 रुपियाँ। हेर्छु ल। पहिले अङ्कलले म धमाधम बनाउँदै हुन्थ्यो नि एकचोटि आउँदाखेरि, सबै अङ्कलले बनाउनु भएको?
टिचर पनि हो भन्नुभएको होइन नि? यत्रो दुई दुईवटा डब्बाभरि बनाइसक्नु भएछ त। आउने त बनाउँदा भइगयो नि होइन? हामीलाई पो लाउनु मात्रै आउँछ त। यहाँ पनि रहेछ ठुल्ठुलो भित्तामा राख्ने खालको। यहीँ बस्ने हामी आज बाहिरै।
के गर्नु
त्यो त फेरि ऊ 20 रुपियाँको रक्सी खाने गिलास बोकेर आएछ भाइले। आन्टी वाइफाई छ है? खै लगाइदिनु त एकछिन। यहाँ फेरि छोरालाई कार्टुन देखाएन भने भागिहाल्छ, खानै दिँदैन। सुरु भइगयो भाग्नु। यता आउँछ यता। सिकुटी चाहिँ रेडी नै थियो आन्टी यहाँनिर। यता चाहिँ झोल सिकुटी रेडी हुँदैछ है। अब सुप हो नि त, अन्त सुप नि ठिक्क मान्छे अलिकति रेडी बनाइदिनुहुन्छ तातो तातो है।
अनि त्यही गर्दैछु त यहाँ।
माछा ए रोस्टहरू पो छ त, चिकन विङ्सहरू। यो पनि एउटा खानु पर्यो। अब खाजा यहीँ खाने गरेको आयो क्या हामी धेरै पछि। 2-3 महिना भयो हामी नआएको, धेरै भयो बिचै यहाँनिर, धेरै नै भयो होला नि है। यो चाहिँ पिरो नभएको हुन्छ आन्टी, यो चाहिँ पिरो भएको।
एकछिन एकछिन छोरा,
ला मेरो त नि छोराले कब्जा हान्नु त, लु मुखमा भएको चक्लेट पनि खोल्यो अरे,
मटर हो त्यो त खान थालेको छ कि क्या हो?
खाओस् न। स्कुलमा अनि खाजा के खायो भाइले भन्दा चना भुजा भन्नुहुन्छ नि।
सानो
त्यो खोर्सानी होइन भाइ, मटर हो, चना रहेछ।
नानीलाई
खाऊ, सबै फ्याल्दै त अनि छानेर भाइ, नखाने त्यो तातो हुन्छ।
तातो छ, तातो आमा तातो छ, यो पुरै तातो रहेछ।
वा होइन यता ल्याउ, भोक लागेको छ त्यही भएर नबोली गम गम खाँदैछु म चाहिँ आज।
सेजो पनि आइरहेछ साइडमा,
सुप हाल्नु, हाम्रो छोरालाई पनि सुप मन परेछ यहाँको। अझै ल छोरै हालेको छ। बाबुआमा सिकुटे भुजा खान आउँदा आउँदा यहाँनिर छोरा पनि तन्देरी भइसक्यो, त्यो दिन तरुन बोकेर आइरहेको हुन्छ। आन्टी अझै एक ठाउँ बनाइदिनु ल, किनभने मलाई थाहा छ म फिक्स थप्छु, त्यही भएर सुरुमै भनिराखेको। सुप त छोराले खाइहाल्यो, अब बिजेकै हेर्नु खान्छ नि।
हल्का पिरो मेरो।
म सुप खाँदिनँ थिएँ अरू बेला, तर यहाँको सुप चाहिँ एकदम मिठो हुन्छ र खान्छु म, एकदम मिठो।
मलाई पनि मोमो।
तिमीलाई पनि देखाउनु लु, खाऊ त लु। वाउ, कति मजाले सुप खाएको हो भाइले, मिठो भयो भाइ। सिकुटी भुजा चाहिँ नखाने, सुप मात्रै खाने जुङ्गा लाउँदै। नखुवाइदिनु अरे, आफै खाने अरे सेजुले। ठुलो भयो नि त नि अब सेजु।
ठुलो भयो खान्छ नि।
मिठो छ विजय। यसरी अगाडि कार्टुन भएन भने त नखाने होइन। खै यहाँ तेल लागेछ अलिकति, लु खाऊ फेरि। ल एक बुढोको सुप खाइसक्यो हौ नपत्याउँदो तरिकाले। मैले चाहिँ एकचोटि खाइसकेँ, फेरि अर्कोचोटि खाँदैछु। यहाँ आएपछि दुईचोटि चाहिँ मेरो खाने नै हो क्या। तातो रहेछ सुप त।
के भयो? तातो छ है भाइ,
सेरीलाई सुप चाहियो तर तातो छ सुप।
म चलाइदिन्छु ल भाइलाई। खै यो ठुलो मुखो बनाएको छ मिलाइहाल्छ। हामीले चाहिँ सिकुटी भुजाहरू पनि खाइसक्यौँ। अब चाहिँ घर जानुपर्ने छ साथीहरू। पिरोले पसिनै छिटो दुईचोटि खाएँ मैले चाहिँ आज। आज होइन, म चाहिँ जहिले पनि दुईचोटि नै खान्छु, त्यही भएर अघि नै मैले सुरुमै अर्कोचोटि पनि मगाइराखेको क्या, एकचोटि ल्याइसकेपछि। अब चाहिँ हामी जान्छौँ। सिकुटी भुजा पनि खायौँ, एकदम मिठो पनि भयो। फेरि रात पर्छ लाग्यो। अब चाहिँ हामी यहाँबाट घर। के गरेको सेजु? त्यसो नगर, टोक्छ। कुखुरा चाहिँ देख्नै हुँदैन है। जाम्रो हिँड हौ, बाबा जानुभएछ छिटो। त्यसो गर्नु हुँदैन, अहिले आन्टीलाई कराउनुहुन्छ होइन। चकचक चाहिँ जहाँ गए पनि हाम्रो छोराको चाहिँ सुरु भइहाल्छ।
एक्लै चामल खाएर त्यस्तो भन्नु होला।
सिलाम सागमा लाग्यो। अब चाहिँ हामी सिकुटी भुजा खाएर हावा खाँदै खाँदै घर। केही त खानु पर्यो नि अब। यो केर्खामा बजार चाहिँ कहाँ लाग्दो रहेछ हौ? थाहा नभएको कुरा कहिले पनि आउँदाखेरि बजारै लागेको देख्दिनँ। आउनु पनि हामी अनि सुटुक्कै आयो, सुकुटी भुजा खायो अनि घर गइहाल्छौँ नि त। अनि कहाँ देख्नु बजारको लागि आएको अब हो कि विजय? अनि कहिले देख्दिनँ।
हो त यसरी कोही।
झन् अहिले चाहिँ त्यति छिटै रात पर्दैन र यतिखेर त कति धेरै रात पर्छ। सब्सक्राइब भन्दैन भाइहरूले, आइडी थाहा छैन त्यतिकै सब्सक्राइब। यता भनेको क्या मामाहरू हेरिराख्नु भएको रहेछ, ठ्याक्कै यो ट्राफिक बिटमा पो आइरहेको भिडियो गर्दै गर्दै। दमक पनि आइपुग्यौँ। अब चाहिँ नानीको लागि एउटा राम्रो चप्पल लिएर जानुपर्ने हुन्छ। जे होस् निरै राम्रो हुन्छ नि केटा मान्छेलाई त हुने रहेछ यो, राम्रो नि भाइलाई यो। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.